दर्शकवृन्द, आज मिति 2078 साल असार महिनाको 31 गते बिहिबार, अहिले बिहानको 9 बजेर 10 मिनट गएको छ। अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको पिपल चोक लोकतान्त्रिक चोकमा छु। आज तिरुगा नगरपालिकाले यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको मुख्य बजारको सडकपेटीमा रहेको यो सडकपेटी सरसफाइ कार्यक्रम राखेको छ, जसमा अहिले हामी देख्न सक्छौँ उदयपुर जिल्लाको प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाई, त्यस्तै सशस्त्र प्रहरीका एसपी सुधीर सुवेदी, त्यस्तै नेपाल प्रहरीका एसपी सुभाष चन्द्र बोहरा, तिरुगा नगरपालिका मेयर बलदेव चौधरी, उपप्रमुख देवी कुमारी चौधरी, त्यस्तै तिरुगा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष विश्वराज भट्टराई पनि यहाँ देख्न सक्छौँ। जनपदका त्यस्तै जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरका इन्चार्ज लीला श्रेष्ठ पनि हामी यहाँ देख्न सक्छौँ। अब नगरपालिकाले सरसफाइ कार्यक्रम राख्दैछ, देख्न सक्छौँ। यो नगर सरसफाइ कार्यक्रममा तिरुगा नगरपालिकाका मेयर प्रमुख बलदेव चौधरी, त्यस्तै वडा नम्बर 11 का वडा अध्यक्ष विश्वराज भट्टराई, त्यस्तै प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाई, त्यस्तै नेपाल प्रहरीका प्रमुख। नमस्कार दर्शकवृन्द, यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजार हो। यहाँ अहिले हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारको यो पिपल चोक लोकतान्त्रिक चोकमा छौँ र हामी यहाँ अहिले नगरपालिकालाई सरसफाइ गर्ने कार्यक्रममा जिल्लाका सम्पूर्ण कार्यालय प्रमुखहरू, त्यस्तै नगरपालिकाका जनप्रतिनिधि, सरसफाइ कर्मी यहाँ उपस्थित देख्न सक्छौँ। आज हामीले केही दिन अगाडि मात्र करिब 3-4 दिन अगाडि चाहिँ यो तिरुगा नगरपालिकाको यो बजारलाई चाहिँ स्वच्छ हराभरा हरितगृह बनाउन लागि जुन यो मुलुकी दैनिकले एउटा प्रसङ्ग उकासेको थियो र यसलाई अहिले नगरपालिकाले यसलाई यो विषयलाई उठान गरेर आज यो कार्यान्वयन हुँदैछ। यो सकारात्मक कुरा हो। हामी मिडियाकर्मीहरू, पत्रकारहरूले यस्तै समाजमा भएको जनप्रतिनिधिहरूले, प्रशासनहरूले नदेखेको कुराहरू चाहिँ औँल्याइदिनुपर्छ र अहिले यो तिरुगा नगरपालिकाको यो सरसफाइ गर्नमा तिरुगा नगरपालिका अहिले लागिरहेको छ। यो सकारात्मक कुरा हो। यो नगरपालिकालाई धन्यवाद दिनुपर्छ। हामी देख्न सक्छौँ यहाँ जिल्लाका प्रमुखहरूलाई यहाँ देखिरहेका छौँ। यो स्वास्थ्य शिक्षित उद्यमशील हाम्रो सहर समुद्र समावेशी समुद्र तिरुगा नगर क्लिन सिटी ग्रिन सिटी सहर निर्माण सरकारी सरसफाइ कार्यक्रम यो राखेको छ नगरपालिकाले। अहिले हामी देख्छौँ यो अगाडि देख्न सक्छौँ तिरुगा नगरपालिका मेयर प्रमुख बलदेव चौधरी, त्यस्तै यो प्रमुख जिल्ला अधिकारी तुलसीराम सेठा यहाँ देख्न सक्छौँ, उहाँले फोहोर उठाएर देखाउँदै हुनुहुन्छ। ट्राफिक प्रहरीका प्रमुख लीला श्रेष्ठ पनि हुनुहुन्छ। नगरपालिका तिरुगा नगरपालिकाका मेयर बलदेव चौधरी अहिले यो सरसफाइ अभियानमा उद्घाटन गर्नुहुँदैछ। त्यस्तै ट्राफिक प्रहरीका प्रमुख लीला श्रेष्ठ, त्यस्तै प्रमुख जिल्ला अधिकारी, प्रहरी जवानहरू त्यहाँ सङ्कलनमा लागिराख्नु भएको छ। यो सरसफाइमा लागिराख्नु भएको छ मेयर, उपप्रमुख। यो अभियान सुरुवात गरिसक्नु भएको छ। त्यस्तै हामी प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाई देख्न सक्छौँ यहाँ। त्यस्तै प्रमुख बलदेव चौधरी, उपप्रमुख देवी चौधरी, त्यस्तै सशस्त्र प्रहरी बलका एसपी प्रहरी उपरीक्षक सुधीर सुवेदी, प्रमुख प्रहरी प्रमुख यो सरसफाइका अभियानमा हुनुहुन्छ हाम्रो सम्पूर्ण उदयपुर जिल्लाका प्रमुखहरू, नगरपालिका बलदेव चौधरी हामी देख्न सक्छौँ सरसफाइ कार्यक्रममा सहयोग छ। र जिल्ला प्रशासन कार्यालय उदयपुरका प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाई। आजदेखि तिरुगा नगरपालिका आज मिति 2078 साल असार महिनाको 31 गते बिहिबार, अहिले बिहानको 9 बजेर 20 मिनट गएको छ। यहाँ हामी देख्न सक्छौँ प्रहरी प्रमुख एसपी सुभाष चन्द्र बोहरा, त्यस्तै प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाई। हामी नगर सरसफाइमा छौँ। आज सम्पूर्ण नगरपालिकाले आजदेखि फोहोर सङ्कलन गरेको छ। कसैले सडक पेटीमा सामान फोहोर राख्न पाउने छैन। सरसफाइ कर्मी यहाँ स्थानीय स्वयं पनि सरसफाइ गर्न लागिरहेको छ। दर्शकवृन्द, यो उदयपुरको जिल्लाको सदरमुकाम गाईघाट बजार हो। आज तिरुगा नगरपालिकाले यो सरसफाइ अभियान राखेको छ, जसमा उदयपुरका सम्पूर्ण यो सुरक्षाकर्मी, प्रशासनहरू, प्रशासकहरू, त्यस्तै जनप्रतिनिधिहरू यो सरसफाइ अभियानमा लागेको छ। आजदेखि अभियान सुरु भएको छ। हामीले असार 12 गतेदेखि अभियान सुरु गरेको। हामी सर्वप्रथम यो सरसफाइ अभियान हो। प्रमुख तिरुगा नगरपालिका मेयर बलदेव चौधरी हामी यहाँ देख्न सक्छौँ। त्यस्तै उपप्रमुख देवी कुमारी चौधरी, त्यस्तै यो।